पहिला गृहमन्त्रीसँग जवाब माग्न हामी जानुपर्छ। यहाँबाट व्हिलचेयर घेर व्हिलचेयरमा गुडाउँदै हिँड्नुहोस्, गृहमन्त्रीसँग जवाब माग्न हामी हिँड्नुपर्छ।
एकबद्ध तरिकाले गृहमन्त्रालयभित्र पस्नेछौँ। यी वर्दीवाला गुन्डाहरूले रोकेको खण्डमा यसको प्रतिकार गर्न पनि पछाडि हट्ने छैनौँ। भ्रष्टाचारीको सुरक्षा दिने सुरक्षाकर्मी साइन लगा, साइन लगा भन्दैछ हामीले सुरक्षाकर्मीहरूलाई। तिमीहरू चाहिँदैन हामी नेपाली जनतालाई, तिमीहरू तिनै दलाल नेताहरूको संलग्न त।
आज पनि तिनै प्रहरीका गुण्डाधारी प्रहरीहरूले हाम्रो बाटो रोक्न खोज्छ।
किन पाउँदैन? कसको कसको किन कसको होइन? वर्दीधारी गुन्डा, ए वर्दीधारी गुन्डा हो भन्नु छ, किन सक्दैन? तिमीहरूको यो जनताको गृहमन्त्री हो।
मन लाग्दै गर्ने तिमीहरूको सङ्गठनले यही सिकाएको छ, अत्याचारीहरू तिमीहरूसँग म आइज अहिले भेट्न तयार छु। सिङ्गल सिङ्गल हतियार फालेर आइज। मेरो छातीमा अलिकति पनि गलत गर्नेका विरुद्ध डर हुँदैन, चाहे त्यो परमाणु अगाडि ल्याएर राखिदिए पनि यसले त उठ्छस् भने पनि म डराउने होइन। मेरो इतिहास हेर्नु। वर्दीधारी गुन्डा लगाएर मलाई यो आन्दोलन हुनुभन्दा अगाडि पनि मेरो पछाडि एकजना सुटर प्रयोग गरिएको छ।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
यो वर्दीधारी गुन्डा लगाएर मलाई चाहिँ जुन न्यायको पक्षमा लड्ने यो एउटा युवामाथि जुन खालको साजिस सजिएको छ, अब यसका विरुद्धमा यसको जवाब यो देशको आइजिपीले दिनुपर्छ। म बसन्त कुँवरलाई जवाब माग्न चाहन्छु। यो देशका गृहमन्त्री रमेश लेखकलाई म जवाब माग्न चाहन्छु र यो देशका प्रधानमन्त्री केपी ओलीज्यूलाई। मैले कसै पार्टीको विरोध गरेर बोलेको थिएन र म व्यक्ति केन्द्रित नेता केन्द्रित भएर बोलेको पनि छैन, तर आज बाध्य छु म। मेरै ज्यान खतरामा भइसकेपछि तपाईहरूले मेरो ज्यानको सुरक्षा गर्नुहुन्छ कि तपाईहरूले खटाएको वर्दीधारी गुन्डाले मेरो ज्यान लिन खोजेको हो? तपाईहरूकै संलग्नतामा वर्दीधारी गुन्डाले चाहिँ यो जवाब, यो चाहिँ मेरो हत्या गर्न खोजेको हो कि यहाँ चाहिँ तपाईहरूको आदेश बिना कसैले परिचालित गरेको हो? यसको जवाब दिनुहोला। म गृह मन्त्रालयमा यो व्हिलचेयर सहित गएर जवाब माग्न चाहन्छु। जसरी तपाईहरू सञ्चारकर्मी सबैलाई म एकदमै दसौँला हात जोडेर, म पनि त्यही कर्म क्षेत्रबाट आएको, तपाईहरूलाई म सत्य तथ्य बाहिर ल्याइदिनु भएको छ। के एकजना हाम्रो पीडितको टाउको फोड्दैमा उसलाई बचाउँदै गर्दा यो के हो, यस्तो गलत गर्ने भन्न नपाउने हो? पीडितलाई त्यसरी टाउको फुटाएर हिंसा नबढाउनुहोस्, हामीलाई यो बाटो जान दिनुहोस् भन्न नपाउने हो? यहीँ हुनुहुन्छ पीडित भने अब मलाई चाहिँ एउटा आतङ्ककारी जस्तो, फौजदारी अभियोग गरेर कुनै हत्यारा जस्तो, कुनै गुन्डा जस्तो शैलीमा मलाई चाहिँ त्यसरी 10 जनाले घेरा हालेर ननस्टप त्यसरी लट्ठीले माइकले भएको माइकले कुट्ने यो खालको प्रविधि नेपालको कानुनले दिन्छ। यो अहिलेको लोकतान्त्रिक अभ्यास यही हो, यही हो गणतन्त्र। यसैका लागि हामीले गणतन्त्रलाई मान्नुपर्ने हुन्छ। यो व्यवस्थामा यो खालको अवस्था ल्याउने नेता जोसुकैलाई पनि अब घर घरबाट खोजेर कुट्नुपर्छ। अब पीडितहरूले बचत फिर्ता पाएनन् भने मेरो ज्यानको म अहिले पनि भन्दैछु, मलाई मतलब छैन, मेरो यो अवस्था भए पनि यिनीहरूसँग म डराउँदैन। छातीमा मेरो आमाले, मेरो आमाको 10 धारा दुध मैले यसरी पिएर आएको छु। मेरो छातीमा अलिकति पनि गलत गर्नेका विरुद्ध डर हुँदैन, चाहे त्यो परमाणु अगाडि ल्याएर राखिदिए पनि यसले त उठ्छस् भने पनि म डराउने होइन, मेरो इतिहास हेर्नु। मृत्यु मैले अगाडि पटक पटक चाहिँ मुठीमा चेपेर गोजीमा हालेर हिँडेको हो। त्यसैले सहकारी पीडितले तपाईँको अध्यक्ष कमजोर छ भन्ने नसोच्नुहोस्। तपाईँहरू कमजोर नहुनुहोस्, तपाईँहरूको कमजोरी हेरिरहेको छु, यसरी लडाइँ जितिँदैन। तपाईँहरू अब घर घरबाट दिनमा 2 गुणा, रातमा 4 गुणा भएर निस्किनुहोस्। 74 लाख पीडितले एकै दिनमा न्याय पाइन्छ, अत्याचारीहरूको अन्त्य हुन्छ। हिजो विगतका इतिहास हेर्नुहोस्, राणाकाल निकै अत्याचार भएर गएको हो। विभिन्न शासनहरू र ती अत्याचारहरूलाई कसरी जनताले फ्याँके। अब सहकारी ठग यी नेता अत्याचारीहरूलाई सहकारी पीडित जनताले फ्याँक्छन्, हो कि होइन ल भन्नु? तपाईँहरू मर्न पनि तयार हो कि होइन? मार्न पनि तयार हुने हो कि होइन? अब वर्दीधारी गुण्डाहरूलाई अनुहार याद गर्नु भएको छ नि, यिनीहरूको घर घर पत्ता लगाएर घर घरमा गएर अब हामीले यिनीहरूलाई ठिक पार्नुपर्छ, हो कि होइन ल भन्नु? वर्दी लगाउँदा तिमीहरूको टिम होला, तर फेरि यही समाजमा आउनु पर्ने होला नि, त्यही समाजको छिमेकीलाई स्वीकार्नु पर्ने होला। काँधमा खुली हतियार वर्दी लाउँदा मात्रै होला, घरमा पनि आउनुपर्छ होला। त्यतिखेर के यही नागरिक चाहिँदैनन्? यही नागरिकलाई अत्याचार गर्ने, मन लाग्दै गर्ने तिमीहरूको सङ्गठनले यही सिकाएको छ। अत्याचारीहरू तिमीहरूसँग म आइज अहिले भिड्न तयार छु। सिङ्गल सिङ्गल हतियार फालेर आइज भिड्न तयार छु। 10 जनासँग भिडेर निस्किएको हो म, 10-12 जनासँग भने आइज बिना हतियार यी हात काफी छन् भिड्न। यिनीहरूसँग सबै पीडित तयार हुनुहुन्छ नि भिड्न। अब आतंक यिनीहरूले मचाउँदैछन्, आतंक यी वर्दीधारी गुण्डाहरूले मचाउँदैछन्, यिनीसँग हामी सुरक्षित छैनौँ। मेरो सुरक्षाको जिम्मेवारी यो नेपाल सरकारले लिन्छ कि यहाँ मेरो मृत्यु भएपछि यो सरकारका सबैलाई चाहिँ हत्यारा घोषित गरेर जेलमा कोच्नुपर्ने हो। यो सबै देशप्रेमी, विपक्षी पार्टी, यो देशका नागरिक, राजा सबैलाई भन्न चाहन्छु, समयमा बोल्नुहोस्, नत्र भने भोलि तपाईँहरूलाई टपक्क टिपेर कुर्सी कसैले दिनेवाला छैन। आउनुहोस्, जनताको पीडालाई बुझिदिनुहोस्। र अब निर्णायक आन्दोलन हुन्छ। निर्णायक आन्दोलन सुरु भयो। सहकारी पीडित मोचनकर्ता महासंघले घोषणा गर्ने बित्तिकै सुरु भयो। सबैजना आउनुहोस् र यो आन्दोलनलाई चर्काउनुहोस्। म व्हिलचेयरमा लड्न तयार छु, तपाईँहरू हुनुहुन्छ? त्यसैले अब मानव अधिकार जान्छु। पहिला गृहमन्त्रीसँग जवाब माग्न हामी जानुपर्छ। यहाँबाट व्हिलचेयरमा गुडाउँदै हिँड्नुहोस्, गृहमन्त्रीसँग जवाब माग्न हामी हिँड्नुपर्छ। यहाँबाट पहिला मानव अधिकारमा हाम्रो टिम जाने त सेकेन्ड हो। पत्रकार सबैजनाले सहायता गर्नुहोस्। गृह मन्त्रालय लैजानुहोस्, हिँड्नुहोस्, गृह मन्त्रालय गुडाउँदै लैजानुहोस्। जवाब माग्छु यो देशको गृहमन्त्रीसँग।
तर यदि हाम्रो बाटो रोकिरहँदा तपाईँहरू को को पछि हट्ने, को को अगाडि जाने? कि हिजो जस्तै आज जसरी बाटोमा एउटा कुनामा बसिरहेको कृष्ण केसीलाई तानेर बिचमा घेरा हालेर जसरी कुटिएको थियो, त्यो कुटिरहँदा हामीले कोही पनि देखेका थिएनौँ त्यहाँ। तर आज हामीले हेर्न बाँकी छ कि साँच्चीकै तपाईँहरू पीडित हो या होइन। साँच्चीकै पीडा छ भन्ने मनमा त्यो पीडाको आक्रोशलाई लिएर बाहिर निस्कनुहोस्।
यी दलालहरूको, यी हतियारधारी गुन्डाहरूको मात्रै हो। अब यसमा हामी सबै जनताहरू अब एकबद्ध तरिकाले गृहमन्त्रालयभित्र बस्नेछौँ। यी वर्दीवाला गुन्डाहरूले रोके खण्डमा यसको प्रतिकार गर्न पनि पछाडि हट्ने छैनौँ। यी गुन्डाहरू हुन्, यी गुन्डाहरूले यिनी दलालहरूलाई मात्रै सुरक्षा दिन हो कि हामी जनताको सुरक्षा गरेको ए सुरक्षाकर्मी हो, तिमीहरू साइड जाऊ, तिमीहरू जाऊ, तिमीहरू चाहिँदैन हामीलाई। तर हाम्रो बाटो खुला गर, हाम्रो बाटो खुला गर्नुपर्छ। यी गुन्डा हामीलाई सुरक्षा चाहिँदै चाहिँदैन। त्यो जस्ता वर्दीधारी गुन्डाहरूले हामीलाई सुरक्षा दिनु पर्दैन। साइलेन्ट, साइलेन्ट नबोल। तिम्रो बाबु त्यहाँ आउँछ,
हामीले आग्रह के गरिरहेका छौँ भने यदि प्रहरीले यो देशको कानुन मिचेर मान्छेलाई मार्न पाउँछ भने प्रहरीले लगाएको यो नियम कानुन हामीले निमित्त किन नपाउने? निषेधित क्षेत्र भनेको नेतालाई जोगाउनुको निमित्त होइन, जनताको आवाज सुन्नुको लागि हो। आज गम्भीर प्रश्न चिन्ह खडा भएको छ, नेपाल प्रहरी हो कि कुट्ने प्रहरी हो? यो आज तपाईँले प्रमाणित गरिदिनुपर्छ। सधैँभरि नेतालाई सलाम ठोक्ने, नेतालाई सलाम ठोक्ने, जनतालाई लाठी ढोग्ने काम नगर्नुहोस्।
सरकार बनाएर कानुन बनाएर तपाईहरुको संगठन पनि खारेज हुन्छ, यो कुरा विचार गर्नुहोस्। कोही पनि नेपाली जनता र यो देशको हकहितभन्दा माथि कोही छैन। यो अवस्थामा पनि तपाईहरुले बाटो खोल्नुहुन्न, गृहमन्त्रीसँग समन्वय गरेर अहिले कुरा हुन्न भने तपाईहरुको संगठन पनि खारेज हुन्छ, यो कुरा विचार गर्नुहोस्। कानुनभन्दा माथि कोही पनि छैन। कानुन नमान्ने, रोकावट गर्ने र त्यसरी कुट्ने सबैलाई खारेज गरिन्छ, यो कुरा विचार गर्नुहोस्। टिम भयो,
हामी 8-10 जना मात्रै जाने हो। बाटो क्लियर गर्दै जाँदै गरौँ न त।
त्यो कुरा हुँदैन। हेर्नुहोस् है, जनताको अधिकारमा जबरजस्ती तपाईँहरू जस्तो गुन्डाधारी नहुनुहोस्।
कुरा गरेर नआयो भनेर नजाने त हामी कुरा गरेर नआउनु तपाईँहरू भनेर नजाने कुरा भएर त जानु पर्यो।
तपाईँहरूको सङ्गठन खारेज हुन्छ यस्तै हो भने याद गर्नु।
छोडेर जान पनि तयार छ। तर समस्या गृहमन्त्री के का लागि बन्यो? जनताको सेवा गर्न मन्त्री बन्या हो कि त्यहाँ चाहिँ तपाईँको सिंहदरबारमा बसेर प्रहरी परिचालन गरेर यहाँ न्याय माग्न आएको न्यायकर्मीलाई तपाईँको निर्घात कुटपिट गर्छ, तानेर हुलमा हालेर 20 जना प्रहरीले लाठी र बुटले बजार्छ भनेपछि गृहमन्त्रीले के गर्न खोज्या ल भन्नुहोस्। गृह मन्त्रालयको आदेश यसैको लागि हो प्रहरी प्रशासनलाई ल जनता मार्नुहोस्, तपाईँहरू मार्नुहोस्, हामी छौँ भन्नको लागि हो।
सम्पूर्ण पीडित महानुभावहरू सबैजना यता भेला भइदिनु होला है।
बोल्नुहोस् यहाँ, हामी 10 जना मात्रै जान्छौँ भनेको छौँ।
हाम्रो उता जाने टोली उतातिर हुन्छ, बाँकी टोली यता आइदिनु होला सबैजना।
10 जनाको लागि पनि बाटो खोलिँदैन भने प्रहरी प्रशासनले पनि समन्वय गर्नुपर्छ।
यो गाडीको पछाडि आइदिनुहोस् त, गाडीको पछाडि आइदिनु सबैजना है।
आग्रह गर्छु, हेर्नुहोस् तपाईँहरू पनि जनताको सेवा गर्नुहोस्, ती मन्त्रीहरूको सेवा गरेर केही पाइँदैन। हेर्नुहोस् यत्रो वर्ष गर्नुभयो, के पाउनुभयो? तपाईँहरूको अवस्था के छ त्यही छ। हेर्नुहोस् हामीले तिरेको करबाट तपाईँहरूले तलब भत्ता पाउने हो, ती गृहमन्त्रीहरूले दिने होइन। तिनीहरूको आदेश छोडिदिनुहोस् क्या, छोडिदिनुहोस्, हामीलाई गृह मन्त्रालय जान दिनुहोस्। यो देश तपाईँहरूको पनि हो, यो देश जोगाउनमा प्रहरी प्रशासनको पनि भूमिका रहन्छ। हेर्नुहोस् यदि तपाईँहरू अहिले यो देश जोगाउनमा यी भ्रष्टाचारीहरूको संरक्षण गर्नमा मात्रै तपाईँ लाग्नुभयो भने हेर्नुहोस् यो देश रहँदैन। नेपाल जोगाउनको लागि अब प्रहरीले पनि जनतासँग हातेमाले गर्न तयार हुनुपर्छ। ल साथीहरू, अब हामी 10 जना मात्रै गृह मन्त्रालय गएर हामी रमेश लेखकज्यूसँग, गृहमन्त्री रमेश लेखकज्यूसँग हामी सिधै टेबल टक गर्न जाँदैछौँ। किन कुटपिट गरियो त ल भन्नुहोस्? हाम्रो साथीलाई, हाम्रो कुशल केसीज्यूलाई किन कुटपिट गरियो? प्रहरीले किन दमन गर्यो? त्यसको जवाब चाहिन्छ हामीलाई। साँच्चीकै प्रहरीलाई गोली ठोक्ने आदेश दिएको हो भने ल छातीमा ठोकिदिनुहोस् गोली, जनता सबैलाई मारिदिनुहोस्। यो देशमा प्रहरी र मन्त्री मात्रै बस्नुहोस्, जनता बस्दैन। अब जनताले आफ्नो माग खोज्नका लागि आफ्नो माग
ल सबैजना यता आइदिनुहोस् न, सबैजना ल यता आउनुहोस्, त्यहाँ हुल नगर्नुहोस् त। ल उता जाने टोली जानुहोस्, बाँकी टोली यता आउनुहोस् त।
यस्तो समन्वय भएर नआइजा भनेर हामी नजाने चाहिँ पक्षमा छैनौँ।
के गरिया?
जसरी पनि जान्छौँ, 8 जना यहाँबाट, 2 जना 10 जनाको टोली जान्छौँ हामीले अलरेडी भनेका छौँ।
10 जना टोली जान त पाइयो नि।
तपाईँले नाइ नास्ति इनकेस केही गर्न पाउन्न, यो चाहिँ हाम्रो स्पष्ट निर्देशन हो तपाईँहरूलाई। निषेध क्षेत्र हामी 8 जना जान नपाउनु
गृहमन्त्रीज्यू किन डराउनु भयो र? हामी जनतालाई भेट्नको लागि डराउनु भयो र?
समन्वय गरिरहँदा हामी 1 घन्टा कुटिरहँदा भएन नि सर। यहाँ कति समय
अनि
गर्नुहोस् न त, यहाँ बिचरा गाह्रो भइरहेको छ बोलाउन हस्पिटल लग्नुपर्छ।
हामीले हाम्रो गृहमन्त्रीसँग भेट गर्न नपाउने
होइन, यो दिउँ न।
गृहमन्त्री जनताकै लागि हुन्। हेर्नुहोस् साहब, उहाँले हाम्रो माग सुन्नुपर्छ, हाम्रो कुरा पनि राखिनुपर्छ, तपाईँको पनि भूमिका रहन्छ।
तत्काल गर्नुहोस् न, हिजो जे घटना भयो।
हेर्नुहोस् डिएसपी साहब, यो देशमा हेर्नुहोस् यसरी अन्याय भएको छ हाम्रो कुशल केसीज्यू माथि।
हामीले अधिकार न्याय माग्न जाने तर आउनुहुन्न नि, होइन?
यो अन्यायको लागि हामी
हो, त्यही भएर उहाँहरूले पनि मेरो निर्देशन मानिसक्नु भएको छ। तर अब किन ढोका बन्द? कि गृहमन्त्रीले नआउनु भनेर हामी नजाने हुन्छ सिंहदरबार? सिंहदरबार जनताको हो, त्यसैले जनता जान चाहन्छन्, अगाडि बढौँ।
एउटा सौहार्द वातावरणमा हामी पीडित मागको लागि हामीले ल्याउने अधिकार त कारवाही त गर्नै पर्यो ठग्नेहरूलाई, लुट्नेहरूलाई। त्योभन्दा मुख्य कुरा बचतकर्ताको बचत चाहिँ रकम फिर्ता पाउने स्थिति हामीले गर्नुपर्ने हुन्छ। त्यसको निम्ति हामी गम्भीर भएर लाग्नु पर्यो। त्यो बिचली पो छ बचतकर्ताहरूको भन्ने यो निष्कर्ष निकालिएको थियो। त्यस पछाडि त्यो कार्यान्वयनको प्रक्रियामा हामी लैजान खोजिराखेका थियौँ, तर अहिले फेरि त्यो समस्या यथावत रूपमा देखिएको छ। त्यस कारणले म सरकारसँग विनम्रतापूर्वक के अपिल गर्न चाहन्छु भने यो नेपालमा सहकारीको नाममा जुन प्रकारको संस्थाहरू सञ्चालन गरेर जनतालाई लुट्ने ठग्ने काम भइरहेछ र बचतकर्ताको बिचल्ली भइरहेको छ, त्यसको समाधानको निम्ति ठोस र प्रभावकारी चाहिँ काम गर्नु पर्यो, कदम चाल्नु पर्यो। र मुख्य कुरा भने बचतकर्तालाई कसरी न्याय दिने, अरू कुरा आफ्नो ठाउँमा गर्नै पर्छ होइन, त्यस प्रकारको अपराधीहरूलाई, लुट्नेहरूलाई, ठगलाई कारवाही गर्नै पर्छ, तर त्यो बचतकर्ताको रकम फिर्ता कसरी दिलाउने त्यसमा पनि ध्यान केन्द्रित हुनु पर्यो र जनताको जीवनको हामीले रक्षा गर्ने सन्दर्भमा यो काम पनि गर्नुपर्छ भनेर म सरकारलाई विशेष अनुरोध गर्न चाहन्छु। यही क्रममा आफ्नो बचत रकम गुम्यो, लुटेराहरूले लुट्यो, ठगहरूले ठगे भनेर चाहिँ आफ्नो न्याय पाऊँ भन्ने आफ्नो अधिकार अन्तर्गत सडकमा आफ्नो आवाज उठाइरहेका जो सहकारी पीडित आन्दोलनकारीहरूमाथि जुन प्रकारको प्रहरी हस्तक्षेप भयो, त्यस कारणले म हाम्रा सबै प्रहरी अधिकारी, प्रहरी दाजुभाइहरूलाई पनि भन्न चाहन्छु, दिदीबहिनीलाई भन्न चाहन्छु, हामीले कर्तव्य पालना गर्नुपर्छ, आदेशको पालना गर्नुपर्छ, तर हामी पनि संयमित हुनुपर्छ। कर्तव्य पालना गर्दाखेरि ऐन कानुनको उल्लङ्घन नहोस्, अरू कसैमाथि पनि ज्यादती नहोस् भन्ने कुरा पनि ध्यान दिनुपर्छ। यो पनि म अपिल गर्न चाहन्छु।
तपाईँ जान चाहनुहुन्छ गृह मन्त्रालय भने चाहिँ गृहमन्त्रीज्यू अहिले चाहिँ काठमाडौँमा हुनुहुन्न, उहाँ सम्मेलनको लागि बाहिर जानुभएको छ।
गृह सचिवज्यू हुनुहोला, हामी त जानु पर्यो नि।
समन्वय गर्नुहोस्, त्यो कुराको लागि तपाईँ समन्वय गर्नुहोस्, समन्वय गर्नुहोस्। तपाईँहरू प्रहरीसँग तपाईँहरूको केही पनि छैन, त्यस कारण चाहिँ प्रहरीसँग कन्फ्रन्टेसनमा नआउनुहोस्।
छैन भने त हिजो किन कुटेको त? हिजो किन हानेको त? हाम्रो यो आउला भाँचेको हिजो किन हानेको त? हिजो किन हानेको? हामीले समय गर्दै थियो त, हामीले किन हानेको त? हिजो किन हानेको?
समन्वय गर्नुहोस्, समन्वय गर्नुहोस्। तपाईँको पास बिना चाहिँ सिंहदरबारभित्र जान पाउनुहुन्छ। यदि तपाईँको केही इस्यु छ भने बिडिओ साहब मार्फत जान सक्नुहुन्छ, तपाईँ जिल्ला प्रशासन मार्फत जानुहोस्।
कसैको औँला हातेछ, कसैको हात फुटेछ, कसैको यहाँ गर्दन भाँचेको छ।
यो प्रहरीसँग गर्ने कुरा होइन, तपाईँ पाउनुहुन्छ कि हुन्न भन्ने कुरा तपाईँ पहिला समन्वय गर्नुहोस्, त्यसपछि हामीलाई भन्नु होला। गृह मन्त्रालयमा पास हुन्छ होला, पास सिस्टम, तपाईँ सिस्टम बुझ्नुहोस् पहिले।
जान्छु होइन, गृह मन्त्रालय गएर म तपाईँहरूलाई सम्पर्क गर्छु, तपाईँहरू यहीँ बस्नु है।
पास लिनुहोस्, समन्वय गर्नुहोस्। तपाईँलाई भित्र बोलाएको छ भने हामी समन्वय गर्छौँ, तपाईँलाई हामी स्कर्ट गरेर नै पुऱ्याइदिन्छौँ भित्र। होइन भने चाहिँ तपाईँ प्रहरीसँग कन्फरेन्समा आउने कुराहरू नगर्नुहोस् यहाँ।
अनि हिजो त यो कुरा गर्दा गर्दै हामीले किन हातपात गरेको भने हिजो किन कुटेको त? राम्रै कुरा गरिरहेको थियो त हिजो हामीले।
त्यसरी अब गर्दा गर्दै हामीले तानेर अब हान्दाखेरि त हामीले पनि उ भएन त।
प्रहरीको मेन उद्देश्य भनेको अध्यक्षलाई लडाउने हो नि त। अध्यक्षलाई कुटेर व्यक्ति भइसकेपछि
प्रहरीले चाहिँ कसको समन्वयमा चाहिँ जनतालाई कुट्ने रहेछ? हामीसँग कुनै सरोकार हुँदैन भन्ने मान्छेले।
राज्य आतङ्ककारी हुनु हुँदैन। संयमित तरिकाले हामीले संविधानले दिएका मौलिक हक अधिकारहरू प्रयोग गर्न पाउनुपर्छ। यहाँ प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई कुनै किसिमको आदेश भएको होला, तर सिंहदरबार गएर शान्तिपूर्ण तरिकाले हामी जान्छौँ र ज्ञापन पत्र दिन्छौँ भनिरहँदाखेरि त्यो रोकिरहनु पर्ने अवस्था होइन। रोकिन्छ भने यो राज्य आतङ्क हो।
गृहमन्त्री बाहिर हुनुहुन्छ होइन, भ्यालीबाट बाहिरै। कि त गृहमन्त्री आएपछि गृहमन्त्रीलाई भेट्नु पर्यो, होइन सचिवज्यूलाई भेट्ने हो भने अब
उजुरी गर्ने हो हामीले, प्रहरीलाई सचिवज्यूलाई गऱ्यो भने हुन्छ। उजुरी गर्नु छ हामीले,
हामीले दिने उजुरी गृह मन्त्रालयलाई हो, गृहमन्त्री भए पनि नभए पनि होला।
प्रहरीका विरुद्ध दिने हो जो हिजो कुटपिट भएको छ।
एउटा ज्ञापन पत्र दिने हो होइन,
हजुर हो, त्यो
कारबाहीको
अरू त केही गर्नुहुन्न नि तपाईँहरूले त्यहाँ।
अरू केही
ज्ञापन पत्र दिनुहुन्छ, आउनुहुन्छ नि होइन। तपाईँ तिनजना आउनुहोस् त्यसो भए, मसँग बाहेक भेट्नुहुन्न अरे उहाँलाई।
उहाँ दुईजना हुनुहुन्छ, पहिले पुगिसक्नु भएको छ, अरू तिनजना आउनुहोस्, एकजना महिला ल्याउनुहोस्, चारजना
वकिल सर ल तिनजना जाउँ
है।
होइन, उजुरी दिन जाने हो हामीले, अरूभन्दा नि अरू त दिन सक्दैनन् थाहा छ, हामीले उजुरी दिने हो।
मन्त्रालयमा भिड त किन जाने? पाँचजना त्यहाँ, दुईजना त्यहीँ हुन्छ, अर्को चारजना हिँड्नुहोस्।
गाडीमा
गाडी मैले लिएर जान्छु।
ल जाउँ जाउँ।
ल साथीहरू, हाम्रो जति पनि छौँ मन्त्रालय जाने साथीहरू मात्रै गइदिनु होला। अन्य हामी यहीँ बसेर हामीले चाहिँ यहीँ चाहिँ हामीले आन्दोलन गर्नेछौँ, यहीँ चाहिँ हाम्रो मागको लागि हामी अपिल गर्नेछौँ।
त्यहाँ छ कि छैन?
अन्य साथीहरू चाहिँ हामी यहीँ बसिदिनेछौँ र
तपाईँ गाडीमा बस्नु होला, यो चाहिँ मेरो पछाडि राख्नु।
मन्त्रालयमा जाने साथीहरूलाई मात्रै हामी जान दिनुपर्छ है सबैजना।
जस्तो छान्नुभयो, एकजना महिला रिताईको भन्ने हुनुहुन्छ अरे नि त, महिला महिला महिला
गाडी
उठाइ खाएको को हुनुहुन्छ, नत्र उहाँलाई लैजाउँ न।
मेरो गाडीमा जानुहुन्छ क्या, आउनुहोस् तपाईँहरूको
भ्रष्ट सरकार मुर्दाबाद, ओली सरकार मुर्दाबाद।
बेलासम्म तपाईँहरूकै सरकार थियो, त्यो बेला सहकारी पीडितलाई के भयो, अहिले के भनेर तपाईँहरू सडकमा आउनु?
बोलिसकेँ त्यहाँ।
सहकारी ठगलाई कारबाही गर, सहकारी पीडितहरूलाई न्याय दे, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद, सहकारी ठगलाई संरक्षण गर्न पाइँदैन। भ्रष्ट सरकार मुर्दाबाद, सहकारी पीडितहरूलाई न्याय दे, सहकारी पीडितहरूलाई न्याय दे, सहकारी ठगलाई कारबाही गर, सहकारी ठगलाई कारबाही गर, प्रहरी हस्तक्षेप बन्द गर, प्रहरी हस्तक्षेप बन्द गर, पाइँदैन, पाइँदैन, प्रहरीले जनता कुट्न पाइँदैन, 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 जनताको माग पुरा गर, पुरा गर।
नारा लगाउनेछौँ र हामी चाहिँ।